4 फिट हो, 4 फिट। अनि त्यसपछि 4.8 फिट। ठाउँको नाम चाहिँ के हो भने हैन, यो नाम त युनिक नै पर्यो हैन, यो के हो? यो रहेछ हैन। तपाईहरु पनि आउन सक्नुहुन्छ, बनेपामा छ यो चाहिँ, जुन चाहिँ यो जनागल भन्ने ठाउँमा छ। ल, मसँग चाहिँ औँठी छ हैन साथीहरू, कस्तो राम्रो छ औँठी चाहिँ हैन, चाँदीको होला मेरो विचारमा, त्यही पनि 100 रुपियाँ जाने हो, मलाई थाहा छ हैन। अब म हेर्ने नजिकै मारेर फाल्छु क्या, नजिकै जहाँ फाले पनि हुन्छ। न मसँग यता छ, अब यो दुईजनामा कसले टिप्छ यो त्यो, त्यही त यो दुईजनामा है, यो एउटा हो है। ल म फाल्छु ल, ल फालेँ ल। नजिकै। ल, एकजना दाइ चाहिँ फर्स्ट भयो, अनि सेकेन्ड यता, अनि यता थर्ड।
म थाक्यो कि मेरो यहाँ हातै दुख्यो। ल अब ल। त्यो त मुखै देख्नु कसले त्यो त हो भनेर। स्पिच देखाइदियो।
What's up, guys?
ल, कस्तो लागिरहेछ गरे? कस्तो गाह्रो भयो कि भएन?
गाह्रो हल्का हल्का हुन्छ अन्डरग्राउन्डमा चाहिँ।
ल।
Hello guys, this is Arun.
चाहिँ हैन, आधी चाहिँ कपाल काटे हैन, अनि आधी चाहिँ यति फेरि बाँकी छ क्या कपाल। हेलो मेरो साथीहरू, तपाईलाई मेरो नयाँ नयाँ भ्लगमा एकदम स्वागत छ। अनि आज चाहिँ मैले नयाँ भ्लग लिएर आइसकेको छु। अनि त्यसपछि धेरै पछि भ्लग बनाएको होला क्या, एकदम धेरै पछि भ्लग बनाएको होला नि, एक महिना भइसक्यो नि भ्लग नबनाएको पनि। आज चाहिँ साथीले चाहिँ मलाई चाहिँ स्विमिङ जाऊँ भनेर चाहिँ भनेको थियो क्या, बनेपाको साथीले। अनि त्यसपछि म चाहिँ बनेपाको साथीको घरमा चाहिँ जान लागेको छु हैन। अनि त्यसपछि अहिले चाहिँ के भयो भने छ नि हैन, के भयो भने म तपाईँलाई देखाउँछु है। साथीहरू, म तपाईँलाई के भयो भनेर चाहिँ म भन्न चाहन्छु क्या। यो चाहिँ मेरो यो दारी काट्ने अनि त्यसपछि कपाल काट्ने नै भनौँ न, त्यो चाहिँ मेसिन हो क्या। अनि त्यसपछि यसको ब्याट्री चाहिँ अहिले छैन, किनकि यता चार्ज गरिरहेको छु हैन। अनि त्यसपछि के भयो भने छ नि हैन, आज स्विमिङ जान्छु भनेर बसिरहेको थिएँ क्या। अनि त्यसपछि आधी चाहिँ हैन, आधी चाहिँ कपाल काटेँ हैन, अनि आधी चाहिँ यति फेरि बाँकी छ क्या कपाल। अनि त्यसपछि बिचमै ठ्याक्कै ब्याट्री सकियो नि, अनि ब्याट्री सकेर तनाव भइरहेको छ हैन, आधी छ अनि आधी छैन है। अनि के अब चाहिँ यस्तो भइरहेछ नि, त्यो भएर चाहिँ अहिले चाहिँ म यो चार्ज गर्दैछु हैन, यो चार्ज गर्दैछु, आधी घन्टा चार्ज गर्छु। साथीले त मलाई खास कति बजे हेर्छु हैन, कति बज्यो भनेपछि यति चाहिँ बज्यो। साथीले बोलाएको थियो क्या मलाई चाहिँ, यस्तै कति रे, 12:30 बजे पुग्ने गरी बोलाएको थियो नि, 12:30 बजेसम्म पुग्ने गरी बोलाएको थियो क्या। अनि त्यसपछि अब ब्याट्री नै सक्यो नि त, अनि ब्याट्री नै सकेपछि चाहिँ मैले चाहिँ चार्ज गरेँ। अनि चार्ज गरिरहेको छु म चाहिँ, अब खोइ कहिले चार्ज हुन्छ हैन। अनि त्यसपछि सबै खुट्टाको कपालहरू काट्छु, अनि काटिसकेपछि चाहिँ प्याक गर्छु नि। म ब्याग छ हैन, अनि ब्यागमा चाहिँ रुमाल, स्याम्पूहरू, अनि त्यसपछि अब के के चाहिन्छ त्यो सबै हाल्छु हैन। अनि त्यसपछि हालिसकेपछि चाहिँ घरबाट चाहिँ निस्किन्छु म चाहिँ। अब कहिले निस्किन्छु त्यो त थाहा छैन हैन। अब म चाहिँ लुगाहरू लिएर आउँछु, लुगाहरू भन्नाले पनि अब अहिले लगाउने लुगाहरू चाहिँ लिएर आउँछु है साथीहरू। साथीहरू, मैले सबै लुगाहरू चाहिँ मैले ल्याइसकेको छु। अब यो लुगाहरू चाहिँ म तपाईँहरूलाई देखाउँछु हैन। अनि देखाइसकेपछि चाहिँ म यो चाहिँ ब्यागमा प्याक गर्छु। अनि आजको लागि चाहिँ म यो लाएर चाहिँ जान्छु, यो जुन चाहिँ मैले लगाइसकेको छु यो चाहिँ प्यान्ट हैन। अनि यो प्यान्ट चाहिँ लगाउँछु आज। अनि यो लगाइसकेपछि चाहिँ रुमाल पनि बोकेको छु मैले चाहिँ हैन, रुमाल। अब पसिनाहरू आउँछ नि त, अब बसमा जानु पर्यो, म साइकलबाट जानु लाग्यो होइन क्या, बसबाट जानु लाग्यो क्या। अनि त्यो भएर चाहिँ पसिना आउँछ नि त। अनि यसले पुछ्नलाई चाहिँ रुमाल लिएर आएको। अनि त्यसपछि लुगा चाहिँ यो लुगा चाहिँ खास यसमा चाहिँ धेरै पसिना आउँछ क्या यो लुगा चाहिँ एकदम। यो लुगा लगाइसकेपछि एकदम धेरै पसिना आउँछ नि, पुरा भिजा जस्तो हुन्छ क्या। मेरो विचारमा मैले यो लुगा चाहिँ चेन्ज गर्छु होला होइन। अनि त्यसपछि प्यान्टको लागि बेल्ट भइहाल्यो होइन, नयाँ बेल्ट, नयाँ बेल्ट होइन, पुरानो नै बेल्ट होइन, तर यो अलिक महँगो खालको बेल्ट हो क्या, यो चाहिँ 600 रुपियाँ जाने बेल्ट हो क्या यो चाहिँ। अनि त्यसपछि यो चाहिँ हाफ कट्टु, ठुलै लाउँछु, मलाई सानो सानो हाफ कट्टु मन पर्दैन, त्यो भएर म चाहिँ हाफ कट्टु लाउँछु स्विमिङको लागि चाहिँ होइन। हुन त मलाई स्विमिङ खेल्न आउँदैन क्या, साथीले सिकाउँछु भनेर मात्र जान लाग्यो नि, नत्र मलाई स्विमिङ खेल्न आउँदैन। त्यसपछि यो दुईवटा चाहिँ मैले कट्टु लिएको छ है, मैले दुईवटा चाहिँ कट्टु लिएको छ मैले चाहिँ, किनभने एउटा त्यहाँ लगाउनलाई, एउटा चाहिँ पौडी खेल्नको लागि, स्विमिङ गर्नको लागि, त्यो भइहाल्यो होइन। ब्याग गर्छु, ब्यागमा ब्याग चाहिँ यो भइहाल्यो नि, पुरानो ब्याग। पहिला पहिला म साइक्लिङ जान्थेँ नि, साइक्लिङ जाने बेला यही ब्याग युज गर्थेँ क्या। अनि यही ब्यागमा चाहिँ म यो अब हाल्छु। यो हाल्नको लागि चाहिँ म के गर्छु भनेपछि होइन, पहिला पहिला सबै यसमा हाल्थेँ क्या प्लास्टिकमा होइन। यसमा सबै चिजहरू छ। यसमा यो एउटा पन्जा छ, अनि त्यसपछि यता एउटा चस्मा मैले हटाएको छैन, यो चाहिँ रेनकोटको भइहाल्यो। अनि त्यसपछि यो चाहिँ हाम्रो यता यसरी लाउँछ नि घाँटीमा, त्यो एउटा भइहाल्यो, यो पनि म साइडमा हाल्छु। त्यसपछि यो राति बत्ती निप्छ नि, कालो हुने बेला चाहिँ बत्ती बल्छ क्या, यो चाहिँ बत्ती बाल्ने चाहिँ टर्च नि यस्तो है। अनि त्यसपछि यो त भइहाल्यो होइन। अब यसमा चाहिँ म राख्छु, यसमा चाहिँ म के राख्छु भनेपछि चाहिँ यो त रुमाल त प्यान्टमा हाल्ने भइहाल्यो होइन, प्यान्टमा हाल्ने भयो, यो दुइटै मात्र हाल्ने हो। तर अस्ति चाहिँ मैले किनेको थिएँ क्या, ओहो ठुलो जस्तो छ त मेरो विचारमा खोइ, ओहो यो त ठुलो रहेछ त भने अस्ति मैले किनेको थिएँ क्या यो। मलाई त कम्मरको साइज थाहा छैन क्या, त्यो भएर मैले हट्टपट्ट किने नि, ठुलो रहेछ त प्यान्ट, ठुलो भइसक्यो होइन। अब पछि के हुन्छ मेरो विचारमा फेरि एक्स्ट्रा मैले कट्टु हाल्छु होला मैले, किनभने त ठुलो रहेछ, मैले लगाएको पनि छैन, यो त नयाँ हो। यो पनि यसमा प्याक गर्छु। यो दुइटा प्याक गरेँ होइन, यो दुइटा प्याक गरेँ। अब रुमाल, म रुमाल भित्रबाट निकाल्छु अनि म फेरि भ्लगमा आउनेछु। त्यति बेलासम्म पनि मेरो तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सबैजना नयाँ सब्सक्राइबरहरूले चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नु होला होइन। अब हप्ता हप्तामा यो एउटा चाहिँ भ्लग चाहिँ लिएर आउनेछु, बनाउनेछु भनेर बनाउँछु तपाईँहरूलाई देखाउनको लागि। त्यो भएर चाहिँ सपोर्ट गर्नु पर्यो है साथीहरू। रुमाल पनि लिएर आइसकेको छ है। रुमाल पनि कस्तो ठुलो रहेछ भने नि है, हो यत्रो ठुलो रहेछ क्या रुमाल। मेरो साथीहरूले त मेरो खास दुईजना मात्र जान लागेको छु क्या, म एकजना अनि त्यसपछि एकजना साथी मात्र जान लागेको छ नि, दुईजना। अनि मैले उसलाई हिजो मैले लाइभमा भनेको थिएँ नि त, अब उसलाई म कर गर्छु, भ्लग बनाउनुको लागि चाहिँ कर गर्छु भनेर मैले भनेको थिएँ क्या, मेसेजमा मैले भनेको के अरे, I mean लाइभमा भनेको थिएँ। अनि त्यसपछि उसलाई मैले सोधेँ नि भ्लग बनाउने ल भनेर, अनि उसले चाहिँ नाइ म त्यस्तो बनाउँदैन, बरु तिमी बनाउने भए बनाऊ भनेर भनेको थियो क्या। त्यो भएर चाहिँ म एक्लैले मेहनत गर्नु पर्यो यसपालि पनि। हुन त म पहिलादेखि नै मेहनत नै छु सिङ्गल भ्लगमा चाहिँ होइन। अनि एडिट पनि म आफूले नै गर्छु, भ्लग पनि म आफूले नै बनाउँछु क्या, कसले पनि त्यस्तो सपोर्टहरू चाहिँ गर्दैन नि। साथीले पनि नगर्ने भनेर भनेको छैन, त्यही पनि के छैन, म ट्राई चाहिँ गर्छु एक्लै भए पनि। अब एक्लै स्विमिङ गरेर भ्लग बनाउनु त अलिक गाह्रो हुन्छ नि, त्यो भएर चाहिँ म ट्राइपड पनि लिएर जान्छु होइन। त्यसपछि ठ्याक्कै यता अब स्विमिङ पुलको यसरी हाल्ने ठाउँमा हाल्न मिल्छ होला त्यता होइन, हाल्छु। अनि त्यसपछि यसरी यसरी गरेर चाहिँ देखाउँछु तपाईँहरूलाई। रुमाल चाहिँ यत्रो ठुलो छ है साथीहरू, यत्रो ठुलो छ रुमाल चाहिँ। यो पनि म ब्यागमा हाल्छु। हुन त अब के स्विमिङ गर्न आउँदैन, त्यो पनि यत्रो ठुलो रुमाल युज गर्न लागिरहेको छु कि। हुन त नुहाउन पनि जान लाग्यो नि त, स्विमिङ मात्र होइन कि नुहाउनै जान लाग्यो कि। साबुन पानीले घोटी घोटी। त्यो भएर स्याम्पू पनि किन्नुपर्छ, साबुन पनि किन्नुपर्छ। मैले किनेको चाहिँ छैन, त्यो किन्छु म पछि बाहिर गइसकेपछि। यो पनि यसमै हाल्छु म होइन, यो पनि यसमै हालेँ मैले। अब यो ब्यागमा घुसार्नु पर्यो, ब्याग खाली छ होइन, ब्याग खाली छ, अब यसमा घुसार्नु पर्यो। ल मैले यो पनि घुसारिसकेको छु होइन। अब त्यसपछि म के गर्छु भनेपछि चाहिँ अब यही लुगा चाहिँ एकचोटि अर्को हेर्न जान्छु, किनभने यो लुगामा धेरै पसिना लाग्छ क्या। अनि त्यसपछि दागै देख्छ नि, पसिना आएको दागै देख्छ क्या, त्यो भएर म चाहिँ यो चेन्ज गर्छु। अनि म यो प्यान्ट चाहिँ अब लाउँदिनँ, I mean के अरे अहिले चाहिँ लाउँदिनँ नि, किनभने ट्रिमरले काट्नु पऱ्यो नि त त्यो। अनि त्यो काट्नु पऱ्यो। त्यो भएर चाहिँ म के गर्छु भनेपछि चाहिँ एउटा लुगा चेन्ज गर्छु, अनि त्यसपछि कट्टु पनि एउटा लिएर आउँछु है साथीहरू। साथीहरू झ्याउ हुने भयो नि, किन भनेर भन्नु न, मलाई खास सानो सानो कट्टुहरू लगाउन मन लाग्दैन क्या। अनि त्यसपछि मसँग हुने चाहिँ यही रहेछ क्या, सानो कट्टु रहेछ नि।
I mean माथि माथिसम्म आउँछ क्या, माथि माथिसम्म आउने कटुहरू मन पर्दैन क्या। यस्तो आड्डी हुन्छ नि हाम्रो निसामा आउने चाहिँ मनपर्छ क्या। अनि त्यो भएर चाहिँ यो सानो छ, अब के गर्ने के गर्ने भइरहेको छ। यो लगाएर नि स्विमिङ गर्नु पर्ला कि। अनि पछि मैले चाहिँ यो सर्ट पनि ल्याइसकेको छु, यो कालो कलरको, खैरो, कालो होइन खैरो, खैरो कलरको लुगा लगाएको ल्याइसकेको छु। अनि यो लाउँछु आज चाहिँ म, यो चाहिँ लगाउँदिनँ होइन, यो चाहिँ साइडमा हाल्छु म, साइडमा भन्नाले पछाडि हाल्छु। यो चाहिँ हालिसकेको छु। अब ट्रिमरको काम गर्छु ल। अब ट्रिमरमा ब्याट्री अहिले छ कि छैन हेर्नु पर्यो। मलाई बोलाएको थियो कि अहिले नि 12 बजिसकेको छ। अब कहिले लुगा लाउने कहिले जाने, त्यो भएर म अब एकचोटि हेर्छु चार्ज भएको छ कि छैन भनेर। आइया है, ब्याट्री यता छ, अब म हेर्छु चार्ज भएको छ कि छैन। बेसरी आवाज आउनुपर्छ कि उहाँ गरेर। अब हेर्छु ल आवाज आउँछ कि आउँदैन। आयो है, आवाज आयो है साथीहरू। अब म काट्छु ल। म काटेको चाहिँ देखाउँदिनँ किनभने मलाई लाज लाग्छ काटेको देखाउनलाई चाहिँ। अनि म काट्छु, अनि काटिसकेपछि म फेरि भ्लगमा आउँछु है साथीहरू।
A few moments later.
साथीहरू, मैले चाहिँ सबै काम गरिसकेको छु। अनि कपाल काट्नुपर्ने पनि, I mean खुट्टाको कपाल काट्ने पनि मैले काटिसकेको छु। अनि त्यसपछि ब्यागहरू पनि सबै मिलाइसकेको छु। अनि सामानहरू पनि सबै हालिसकेको छु। अनि त्यसपछि बाहिरको मौसम हेर्दा चाहिँ पानी पर्ला पर्ला जस्तो लागिरहेको छ मलाई चाहिँ होइन। अब के हुन्छ हेरौँ। अब के गर्छु भनेपछि म जुत्ता लगाउँछु, अनि जुत्ता लगाइसकेपछि म तपाईँहरूलाई बाहिर नै भेट्छु है साथीहरू। त्यति बेलासम्म चाहिँ मेरो भ्लग चाहिँ हेरिदिनु होला। ल साथीहरू, म चाहिँ बाहिर पनि आइसकेको छु। अनि अहिले चाहिँ म कता पुगेँ भनेपछि चाहिँ यता मसान घाटतिर चाहिँ पुगेँ होइन। अनि त्यसपछि म चाहिँ अहिले हिँडिरहेको छु। अनि त्यसपछि अहिलेको मौसम हेर्न सक्नुहुन्छ होइन। अलिकति अलिकति उज्यालो चाहिँ छैन नि, अलिक डिम डिम भइसकेको छ क्या। अनि मलाई चाहिँ पानी पर्ला जस्तो महसुस भइरहेको पनि छ होइन। अनि खोइ घाम पनि लाग्ला जस्तो पनि भइरहेछ नि मलाई चाहिँ। तैपनि 100%मा 90% चाहिँ पानी पर्ला जस्तो लागिरहेछ कि मलाई चाहिँ होइन साथीहरू। अनि त्यसपछि म चाहिँ अहिले बस हेर्दैछु, बस हेर्दै भन्नाले पनि जगाटी जाँदैछु क्या, जगाटीमा बस पाउँछ क्या बनेपाको। अनि बनेपाको बस चढ्छु। अनि चढिसकेपछि चाहिँ उसको घर पुग्छ। अनि उसको घर पुगिसकेपछि चाहिँ अनि त्यसपछि गइहाल्ने हो। धेरै बेर जस्तो कुरा नगर्ने अनि गइहाल्ने हो क्या। खास 1 बजे चाहिँ हामी त्यहाँ स्विमिङ गर्ने सोचिरहेको क्या। र साथीहरू, फाइनली चाहिँ म बस पार्कमा पनि आइसकेको छु है। यो चाहिँ हाम्रो जगाटीको बस पार्क भयो होइन। अनि त्यसपछि बस चाहिँ मेरो विचारमा यो पनि हुनसक्छ। प्रायः जति पनि यताको बसहरू हुन्छ नि होइन, सबै बनेपै भएर जान्छन् क्या। हजुर, त्यता पनि आइरहेको छ होइन बस। साङ्गा बनेपा धुलिखेल लेखिरहेको छ नि, यो बसमा चाहिँ म चढ्छु अब। अब त्यहाँ सिट छ कि छैन हेर्ने बेला त सिट छैन जस्तो लाग्यो मलाई।
चलो चलो, साङ्गा साङ्गा बनेपा।
सिट छ र त्यता? सिट छ, सिट? सिट, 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 बसमा सिट छ? छैन र, त्यस्तो खाली छैन जस्तो छ त। ल, म यो बसमा चढ्छु, सिट रहेछ। ल साथीहरू, पसिना त लाग्छ धेरै आयो नि त, रुमाल ल्याएको पनि ठिकै हो है। ओहो, कति बेसरी पसिना आइरहेको छ है। रुमाल राम्रो आइरहेको छ, मेरो फेस राम्रोसँग देखिरहेको छैन अरे। छ है। हाम्रो त्यो केटाहरू नि छ क्या, हेल्प गरिरहेको छ है। अब सिधै बनेपा जाने होइन, अनि बनेपामा सातो बाटोमा जानुपर्छ बनेपाको। ल साथीहरू, साङ्गा पुग्न लाग्यो बल्ल बल्ल। यता साङ्गा, साङ्गाको महादेव यता पछाडि छ, देख्नुभयो होला है। साङ्गा पुग्न लाग्यो भर्खर। ल साथीहरू, म चाहिँ अब बसबाट पनि बाहिर निस्किसकेको छु। अब म साथीलाई कल गर्न चाहन्छु होइन। अब म साथीलाई कल गर्छु, अनि फेरि कल गरिसकेपछि ऊ अब आउँछ होला यतै यतैतिर होइन। उसको घर हुन त उता छ होइन, मलाई थाहा छ क्या, त्यही पनि मलाई जान लाज लाग्छ क्या। त्यही भएर चाहिँ म कल गरेर चाहिँ उसलाई यता बोलाउँछु। ल, मैले साथीलाई पनि कल गरिसकेको छु होइन। साथीको पसल चाहिँ पछाडि नै छ क्या।
जुन मैले भने नि त जान अहिले लाज लागिरहेको छ क्या। त्यो पनि म अब अगाडि जान्छु होइन, उसको मैले पसल देखिसकेको छु, उसलाई कल गरी पनि सकेको छु क्या। अब ऊ रेडी हुँदैछ होला, तर मेरो विचारमा जे कामको लागि आएको नि त्यो गर्न पाउला जस्तो छ क्या मौसमले गर्दा। हेर्न कसो पानी पर्न लागिरहेछ नि अहिले यता, हेर्नु त पानी पर्ला जस्तो छ, तर के हो यो? I think यही होला मेरो विचारमा, यही पसल जस्तो लाग्यो मलाई चाहिँ होइन। अब हेरौँ यताबाट निस्किन्छ कि निस्किँदैन हो, यही जस्तो लाग्यो मलाई पसल। अब उसले नि खास भिडियो नबनाऊ भनेर भनेको थियो क्या, त्यो पनि उसलाई थाहा छैन क्या मैले भिडियो बनाइरहेको छु भनेर। अब उसलाई कस्तो हुन्छ अब हेरौँ है साथीहरू। साथी चाहिँ बाहिर आइसकेको रहेछ क्या, अनि म चाहिँ लुकेर होइन यसको भिडियो बनाइरहेको छु अहिले चाहिँ म। यता यहाँको यो तिम्रो घर यहीँ पो रहेछ त है, म र अहिले खोज्या खोजेँ नि। ल साथी चाहिँ आइसकेको छ, ल साथी चाहिँ आइसकेको छ। ल साथीहरू हामी अर्को बस चढ्दैछौँ है। यो स्विमिङ पुल चाहिँ खास अर्को बसमा गएपछि पुग्छ क्या। बस्यो। ल साथीहरू हामी चाहिँ बस पनि चढिसकेको छ है। अनि त्यसपछि यो स्विमिङ पुल चाहिँ खास कहाँ हो भने चाहिँ कहाँ हो यो स्विमिङ पुल चाहिँ? जनागल है, जनागलतिर हो क्या, जुन चाहिँ म अघि न त्यहाँबाट आइरहेको थिएँ नि। अब फेरि बस चढ्नु पऱ्यो, फेरि जानु पऱ्यो। बस चाहिँ पुरै खाली छ क्या। अब पानी चाहिँ नपर्ला जस्तो पनि लाग्यो, नपर्ला पर्ला जस्तो लाग्यो होइन, अब चाहिँ नपर्ला जस्तो लाग्यो नि त मौसम कस्तो उज्यालो लाग्यो।
A few moments later.
ल साथीहरू हामी चाहिँ यता स्विमिङ पुलमा पनि पुगिसकेका छौँ है। स्विमिङ पुलमा पनि पुगिसकेका छौँ। स्विमिङ पुल चाहिँ लास्टै ठुलो रहेछ क्या, 4 फिटदेखि मात्रै स्टार्ट रहेछ नि, म चाहिँ 4.8 को मात्र छु क्या। अनि लास्टै गाह्रो हुन्छ जस्तो लाग्यो नि मलाई चाहिँ है। मैले कस्टम ल्याएको थिएँ, कस्टम त्यो मेरो अघि नै मैले तपाईँलाई देखाएको छ नि भिडियोमा, त्यो चाहिँ यता चल्दैन अरे क्या, काम लाग्दैन अरे भनेर चाहिँ भनेको थियो नि। त्यसको बक्सर चाहिँ काम लाग्दैन क्या, मैले बक्सर लिएर आएको रहेछ क्या, अनि त्यो चाहिँ हुँदैन अरे। अनि यो चाहिँ यो युज गरेँ मैले चाहिँ, यो लिन्छु म चाहिँ अब। अनि तपाईँले देख्न सक्नुहुन्छ होइन। अब चेन्ज गर्छु, लुगा चेन्ज गर्छु, अनि त्यसपछि फेरि भ्लगमा आउनेछ है साथीहरू। ल साथीहरू पानी त पऱ्यो त, के गर्ने, पानी पऱ्यो होइन। अब त यता चाहिँ त्यस्तो विधि चाहिँ त्यो ट्राइपड पनि लिएर आएको थिएँ क्या। अनि त्यसपछि ट्राइपड चाहिँ युज नहुने रहेछ नि, किनभने पानी पनि पऱ्यो क्या। अब पानी परिसकेपछि अब मोबाइल हाल्न मिलेन नि त, समस्या चाहिँ त्यो एउटा पऱ्यो होइन। अब भिडियो खिच्न पाउँदैन होला किनकि पानी परिरहेको छ है साथीहरू। ला साथीहरू पानी त बेसरी पऱ्यो त है। बल्ल बल्ल मैले यता ठ्याक्क एउटा थियो अरे क्या अम्ब्रेला, छाता थियो क्या, छातामा हालेर चाहिँ भ्लग बनाउँदैछु। हो पानी त बेसरी पऱ्यो त, ओहो मलाई त जाडो भएर आयो। अब पऱ्यो त के हुन्छ, अब यतै पानी परिसक्यो है। ओ बेसरी पानी पऱ्यो है गाइस, पानी पऱ्यो है, पानी पऱ्यो। पानी परेकोले चाहिँ मैले नखेले भित्र नगएको हो क्या। यो ट्राई गर्छु एकचोटि।
ओ भाई ये क्या है?
र साथीहरू मैले चाहिँ ट्युब ल्याइसकेँ है, किनकि म स्विमिङै खेल्न आउँदैन क्या। अब पानी परिरहेको छ, रमाइलो त गर्नु पऱ्यो होइन। अब के भएर मैले लिइसकेको छु, अब कस्तो हुन्छ है, यता यसरी राख्नुपर्छ होइन। मलाई पनि खास के गर्न आउँदैन क्या, टाउकोमै हाल्छ होला यो होइन। खोइ खोइ म माथि नै गएँ। ल साथीहरू मैले ट्युब लिइसकेँ, म माथि माथि गइरहेको छु। अगाडि बढ्नु अगाडि बढेन, अब म के गर्नु यो।
सिकाइरहेको छु।
साथीहरू,
राम्ररी खेल्न।
खुट्टा छ त, मेरो खुट्टा तपाईँलाई देखाउँछु भनेर त।
अब केटी जस्तो भयो नि।
ओए।
त्यसरी यसरी।
ओ साथीहरू, खुट्टा खतरा लाग्यो, खुट्टा। ओ हेर्नु खुट्टा, खुट्टा।
कुकुरहरू बढी होला त।
के गर्छु? ल, त्यो फेरि पनि जान लागेको छ है म। भर्याङ पनि कस्तो खतरा क्या भर्याङ। एउटा भर्याङ छ, त्यसको सबै खाली जस्तो लाग्यो मलाई। पानी पऱ्यो। ल साथीहरू, म चाहिँ माथि आइसकेको छु होइन, अनि घाम पनि अहिले चाहिँ लागिसकेको छ, त्यो भएर चाहिँ म अब ट्राइपड चाहिँ अगाडि हाल्न चाहन्छु। ल सुमित, एकचोटि स्विमिङ गर त, म देखाइरहेको छु यता। हेर्नु हेर्नु है, मरे जस्तो छ यो मान्छे त। ल कस्तो माथि तैरिरहेको छ। ल तिमी पनि हानिदेऊ न, स्विमिङ हानिदेऊ न यता। ल साथीहरू, म डाइरेक्ट यहीँबाट यसरी जान्छु है, कस्तो हुन्छ। ल, होइन होइन, घाम डिम भएकोले चाहिँ तलको नदेखाएर रहेछ कि, अहिले तलको देखिरहेको छ भने राम्रोसँग नि। त्यो र म डुबे हो क्या। पाउनु ल मेरो यस्तो। अब चाहिँ कसरी जान्छु, अब चाहिँ कसरी जान्छु तपाईँलाई यता। कतिपल्ट मैले कोही कहिले लगाएको थिइनँ। म फेरि गर्छु ल, पुग्नु ल। आऊ न त्यो भिडियोमा, आऊ न त्यो भिडियोमा। ल साथीहरू, कस्तो प्रकारले लगिरहेको छ साथीहरू।
हो यो खतरा गर्नु न।
के भएको
यसले छ नि हेर्दा, यसले यो रबरले त साँच्चै माथि नै तान्दो रहेछ। अलि खटा खटा गर्नु, अलि खटा खटा क्या त्यो, यो त जसले पनि गरिहाल्छ नि।
हेलो गाइस, अब यस्तै हो, रमाइलो भइरह, रमाइलो गर्नुपर्छ। ल ठिक छ, ठिक छ, ल।
हुन त मैले किन नगरेर थाहा छ, मलाई पौडी खेल्न आउँदैन क्या, फेरि डुब्छ डराएकोले चाहिँ मैले चाहिँ मेरो फेस नदेखाएको, साथीहरूको फेस देखाएको मैले चाहिँ। स्विमिङ पुल सानो भए पनि अब खेल्नमा मजा छ है।
हात बल्ने के लाग्छ
ओ फोटो त खतरा, फोटो पनि खिचौँ कि क्या हो ल। हो खिच्यो मैले।
हात चाहिँ बवाल गर्छ गाइस स्विमिङ खेल्दाखेरि है।
फल्छ मेरो त यस्तो भइसक्यो।
पानीमा धेरै उस गरेर यस्तै हो।
ल साथीहरू अब चाहिँ के गर्छ भने चाहिँ मेरो टुई चाहिँ त्यहाँ छैन, टुई के अरे टुई रे ट्युब भन्छ है। ल साथीहरू म कस्तो देखिरहेको छ, अघि न कस्तो देखिरहेको छ, अहिले कस्तो देखिरहेको छ। अस्तिसम्म चाहिँ म कालो थिएँ होइन, अब आज यता स्विमिङ गर्न आएको छ सेतो हुन्छ होला। कसरी भन्यो भने त तपाईँलाई पनि थाहा हुन्छ, किनभने स्विमिङ पुलको पानी एकदम सफा हुन्छ क्या, त्यही भएर चाहिँ मेरो मुख सेतो भयो होला। ल मसँग चाहिँ औँठी छैन साथीहरू, कस्तो राम्रो छ औँठी चाहिँ होइन, चाँदीको होला मेरो विचारमा, त्यही पनि 100 रुपियाँ जाने हो मलाई थाहा छ होइन। अब म हेर्ने नजिकै मारेर फाल्छु क्या, नजिकै जहाँ फाले पनि हुन्छ।
हुन्छ जाखाले नि।
न मसँग यता छ, अब यो दुईजनामा कसले टिप्छ यो त्यो, त्यही त यो दुईजनामा है, यो एउटा हो है। ल म फाल्छु ल, ल फालेँ ल, नजिकै फालेँ। ए कति चारी भेटाएको उसले त हो साँच्चै।
पाइस तैँले?
बर्थडे।
ए पाइस त।
ल अब चाहिँ गाह्रो दिन्छ नजिकै भयो, अब चाहिँ गाह्रो। ल ल ल साथीहरू त्यो औँठी चाहिँ अब कसले भेटाउँछ अब हेरौँ ल। होइन अझै नजिकै थियो क्या, नजिकै थियो नि।
भेटाएन तैँले मलाई।
हाँ
खोज खोज
भेटेको छैन, भेटेको छैन,
म त यहाँ।
भेट्यो।
तैँले मलाई ढेकाले आयो, म चाहिँ। मैले लिन्छ भने त्यसले ढेकालेको।
त्यो धक्काले पनि के छैन त, जसले फस्लियो त्यही हो, जित्यो नि। के भेटाएको छैन? खतरा भइरहेछ हौ, खतरा भइरहेछ। म त कसम है, मेरो भ्लग बनाउनु भन्दा पनि साथीहरूको भ्लग बनाउनुमै खुसी लाग्छ क्या मलाई चाहिँ।
Not possible.
भेटेन, भेटेन।
छ्याले भुर्र गरे। एक सय कतिको चुना लाग्यो? एक सय कतिको चुना लाग्यो?
11,500को।
11,000।
ल साथीहरू त्यो औँठी चाहिँ भेटेको छैन है, मैले एकदम हार्ड गेम दिया हो क्या, टाढासँगै फालिदिएको थिएँ क्या कहाँतिर।
एकछिन बस, एकछिन बस, मैले त्यसको लागि।
भेट्यो मैले यता यतातिर फालेको थिएँ, उता यता यतातिर, त्यहाँ त कहाँ
यता होइन, ऊ यता छ, त्यतैतिर हो। ऊ त्यो लाइनको हल्का पछाडि छ। यतातिर आज लगाइरह। खोज खोज, म भेटाउँछ भेटाउँछ।
टर्च लाइट चाहिन्छ कि। ल एकजना साथीको चाहिँ 100 रुपियाँको चुना लाग्यो रे,
120 को छैन।
120को चुना।
के चाहेन? त्यो अरू फाइट खेलेर उठाइहाल्छु नि त्यति पैसा। टिकट गर्ने। होइन अरू?
त्यतातिर छ क्या त्यो, त्यो जम्मा त्यो औँठी कहाँ हराउँछ र जम्मा त्यस्तो सेतो पानीमा।
यतातिर छ। घाम लाग्यो भने टिलिक्क टल्किन्थ्यो कि।
कस्तो बस्छ
तेरो नि फाल्नु आउने।
दादा मैले तिनवटा अगाडि घरबाट आएर आज।
ल साथीहरू भिडियो त लामो हुन्छ होइन, रुम तपाईँहरू चाहिँ उही औँठी भनेर त होइन रहेछ त, कालो कालो।
त्यस्तो भनेर भेट्नु भएन।
गोप्रो भयो भने चाहिँ यसरी नै भित्र राख्थेँ क्या, गोप्रो नभएकोले हो क्या मोबाइल फेरि।
मैले हातमा किन आउँछु? अब टाढा बस।
टाढा ऊ पर जाउँ त।
म आँखाबाटै भेटेको थिएँ कि आँखाबाट नै।
खोज्दा सुतिने त मस्त चिलमा बसिरहेको छ।
को त्यो घाम लाग्यो भने त सबै क्लियर देख्थ्यो क्या। त्यो भेटेन ल भने खोइ कसरी नि भेटेन, भेट्नु पर्ने हो क्या त्यो। मलाई पनि पौडी खेल्न आएको भए मैले पनि यसरी भेटाइदिन्थेँ क्या, खेल्न नआएकोले मात्र हो समस्या। ल साथीहरू, गेम चाहिँ यतै ओभर भयो, किनभने भेटे भेटेन है। 4 फिट हो, 4 फिट, अनि त्यसपछि 4.1 फिट। ठाउँको नाम चाहिँ के हो भने होइन, यो नाम त युनिक नै पर्यो होइन, यो के हो? यो रहेछ होइन। तपाईँहरू पनि आउन सक्नुहुन्छ, बनेपामा छ यो चाहिँ, जुन चाहिँ यो जनागल भन्ने ठाउँमा छ। डिप एरिया 9 5 फिट र 9 फिट र 9 फिट, म मान्छे जम्मा 4 फिट छु।
गाइस, हराएको औँठी भर्खर भेटिँदै।
अगाडि जानु, अगाडि जानु।
गाइस, हराएको औँठी भर्खर भेटेँ। By me.
ल, अस्ति 150 रुपियाँको चुना परेन है साथीहरू, मैले तिर्नु पर्दैन है साथीहरू।
खोजे बल्ल।
औ, त्यो सिटी खाल्नु पर्ला, अब त्यो सिटी।
फेरि लाउडी।
सिटी त सेतो देख्छ होला नि।
होइन कि, के अरे, रमाइलोको लागि फुत्तको तल गएर हात यस्तो मात्र गरेको किन गरेको?
ठ्याक्कै पस्यो होला, होला।
आउने
उसले
भनेर छ त सास रोक्ने रे, म सास रोक्छु। कसमा तान्ने रे? खोइ सास तान्ने नि कसमा छ क्या?
के भएको यो?
यसो गर्छु ल साथीहरू, अब यसरी।
तौबा, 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 थारा मूड खराब कर दिया।
ल साथीहरू, पौडी पनि खेली खेली होइन, रेस्ट पनि गर्नु परिहाल्यो होइन। त्यहाँ आएँ, त्यहाँ भित्र छिरेँ, अनि पछि भित्र बाहिर आएँ होइन। त्यस्तो त्यस्तो गर्दै थिएँ क्या, म चाहिँ गर्दै थिएँ नि। अब गाह्रो पनि गाह्रो हुने रहेछ, रेस्ट पनि गर्नु परिहाल्यो। अनि म चाहिँ रेस्ट गर्दैछु। पौडी खेल्न आए पनि गाह्रो त गाह्रै हुन्छ है, पौडी खेल्न आए पनि एक्सर्साइज त भयो नि। मलाई अलिक सेतो भयो जस्तो फिल भयो मलाई चाहिँ। म साँच्चै सेतो नै भएको हो र है, मलाई त सेतो भएको जस्तो फिल भयो मलाई त, हो कि होइन चाहिँ थाहा छैन। ल साथी, म फेरि त्यहाँ जान्छु ल, त्यहाँ जान्छु। खेल्न नआए पनि तपाईँहरू चाहिँ हेर्नु ल। अब यतैबाट ठ्याक्क छ नि यता उयो भर्याङको अगाडि नै राख्छु ल यो है क्यामेरा। अब कस्तो देख्छ म तपाईँहरूलाई देखाउँछु ल। ल साथीहरू, मेरो भ्लग चाहिँ अहिलेसम्म पनि सकेको छैन। अघिदेखि प्र्याक्टिस गरिरहेको थिएँ होइन। प्र्याक्टिस गर्दा गर्दा पनि मलाई आउँदै आएन क्या। स्कुटर सिक्नुभन्दा पनि गाह्रो लाग्छ मलाई चाहिँ यो होइन, गाह्रो लागिरहेछ। सकिसकेर नि मैले चाहिँ। झन् यो, झन् मैले ट्युब ल्याएको थिएँ क्या, यो ट्युब लिएर पनि मलाई कामै लागेन क्या। कस्तो मलाई त कामै लागेन भन्दा पनि हुन्छ, झन् गाह्रो लाग्यो नि झन् यसले त। साथीहरू, गाह्रो त गाह्रो छ है स्विमिङ खेल्न। स्विमिङ खेल्न भन्दा पनि, भ्लग बनाउनु भन्दा पनि गाह्रो छ स्विमिङ बनाउनलाई त होइन। अनि यो अहिले मौसम पनि कस्तो के भइरहेछ, के भइरहेछ थाहा छैन। कहिले पानी परिरहेछ, कहिले घाम दिम भइरहेछ होइन। अनि त्यसपछि कहिले उज्यालो भइरहेछ, कहिले राति राति भइरहेछ क्या। के हुन लागेको छ थाहा छैन, मलाई पानी परिरहेको छ। स्विमिङ पुल चाहिँ यस्तो छ है हाम्रो, स्विमिङ पुल चाहिँ यस्तो छ। कस्तो लागिरहेको छ तपाईँहरूलाई स्विमिङ पुल? स्विमिङ पुल त खतरा छैन। मेरो सिक्स प्याक छ, सिक्स प्याक त छैन खोइ। खोइ सिक्स प्याक खोइ मेरो। कहाँ छ? खोइ सिक्स प्याक खोइ, देख्दै नदेख्ने रहेछ नि। ल खतरा नि ल। कस्तो देखिरहेको छ म साथीहरू।
2000 years later.
ल साथीहरू, अब आज चाहिँ अब स्विमिङ चाहिँ यस्तै भयो होइन। स्विमिङ खेल्न नआए पनि हल्का फुल्का यस्तो स्विमिङ खेले जस्तो गरेर चाहिँ मैले गरेँ होइन। अब के गर्छु भनेपछि त लुगाहरू पनि लगाइसकेको छु, अनि त्यसपछि हल्का फुल्का नुहाइ पनि सकेको छु होइन साथीहरू। अनि अझ पनि मान्छेहरू हल्का फुल्का चाहिँ बाँकी छन्, धेरैजना त बाँकी छैन होइन। अब म के गर्छु भनेपछि चाहिँ अब चाहिँ म घर जान्छु होइन। घर चाहिँ जाँदिनँ, अब जे हो नि खान्छु, अनि खाइसकेपछि चाहिँ घर जान्छु। अनि अहिलेसम्म पनि मेरो भ्लग चाहिँ सकेको छैन होइन। अनि के खाएको छु त्यो पनि देखाउँछु तपाईँहरूलाई। अनि त्यसमा मात्रै यो भ्लग चाहिँ इन्ड हुन्छ ल साथीहरू। ल साथीहरू, हामी चाहिँ बनेपामा पनि पुगिसकेका छौँ है। अघिनको ठाउँ चाहिँ जनागल हो होइन। अनि त्यसपछि हामी चाहिँ बनेपा पुगिसकेका छौँ। अनि त्यसपछि खाजा खाने सोचिरहेको थियो कि हामी चाहिँ यहाँ भोक लागिरहेको थियो नि त, कति मेहनत गरेको थियो अब स्विमिङ गर्नको लागि। त्यही भएर चाहिँ अब खाजा खान गइरहेछौँ। अब के खानेछौँ अब साथीले भन्छ, के खाने रे हामीले?
चिकन मोमो र
चिकन मोमो खाने? चिकन मोमो त महँगो हुन्छ त फेरि। चिकन खान म 900 रुपियाँ ल्याएको थिएँ। अब 100 रुपियाँ गयो भनेपछि अब यसो 700 बाँकी छ मसँग, 600 हो कि 700 खर्च हुन्छ हुन्छ होइन? हुन्छ, 400 खर्च हुन्छ,
350 खर्च
ल साथीहरू, अब रेस्टुरेन्टमा चाहिँ पुगेँ हामी। रेस्टुरेन्ट होइन कि होटेल हो कि के हो, जेसुकै भए पनि। ए, हामीले के के मगाएको अरे है?
बबल स्टिम मोमो र चिकन कटलेट।
ठिक छ, ठिक छ। आज फर्स्ट टाइम रेस्टुरेन्टमा आएको है साथीहरू।
चिकन कटलेट, त्यो चिकन कटलेट पिस आउँछ, पिसमा गरिदिनु।
कटलेट, चिकन कटलेट पिसमा होइन।
यिनीहरू तिम्रो रेस्टुरेन्टमा यतै खान आउँछ क्या हो? यतै खान आउँछ हो तिमीले?
के?
स्विमिङ खेलेर आइसकेपछि अनि खाजा खाइसकेपछि चाहिँ म आफ्नो घरतिर जानको लागि बसमा चढिसकेको छु भनेर मैले तपाईँलाई देखाएको है।